नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। सरकारका पछिल्ला गतिविधिहरू सँगसँगै विभिन्न राजनीतिक दलका गतिविधि र समग्र राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी समग्र सरकारका काम कारबाही, यो सँगै अब नेपाली कङ्ग्रेसको पछिल्लो गतिविधि लगायत विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि नेपाली कङ्ग्रेसका नेता केदार छेत्री हामीसँग जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद हजुर।
हजुर सर, म सुरुवातमा सरकारका गतिविधि जोड्न चाहन्छु। सरकारका गतिविधिलाई चाहिँ कसरी निहालिरहनु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो 3 महिनाको मूल्याङ्कन गर्दा चाहिँ कति अब सकारात्मक रूपमा लिनुहुन्छ या कसरी लिनुहुन्छ?
यो सरकारको सकारात्मक कुरा भनेको राम्रो गराउने इच्छा मात्रै हो। बाँकी जे जे गतिविधि र काम भएको छ, अब हामी पनि एउटा उमेरमा पुगिसकेका छौँ र धेरै सरकार देख्यौँ।
हजुर
मैले भन्दाखेरि 100 दिन कटिसकेपछि यो बारेमा बोल्न मिल्छ। यो निकम्माको सरकार, अनुभवहीन मान्छेहरूको सरकार र दृष्टिकोण केही नभएको सरकार, इच्छा मात्रै भएको सरकार, यसको रूपमा लिन्छु।
हजुर हजुर हजुर, दृष्टिकोण नभएर चाहिँ भनौँ न अब कुनै पनि त्यस्तो किसिमको परिवर्तनको अनुभूति चाहिँ यहाँले गर्नु भएन।
केही पनि परिवर्तन छैन, उद्देश्य छैन, चाहिँ दृष्टिकोण छैन। अब के हुन्छ परिणाम त्यो पनि थाहा छैन। हाफाजाड हिसाबले अगाडि बढेको छ। अघि राम्रो गरौँ भन्ने चाहना छ, चाहना मात्रै भएर भने चाहनालाई साकार हुने कार्यक्रम हुनु पर्यो नि, त्यो केही पनि छैन यो सरकारमा।
हजुर, जस्तो अब धेरै भनौँ न अब प्रशासकीय सुधारदेखि लिएर अन्य काममा अब भनौँ न अब जनताले चाहिँ केही परिवर्तन भएको अनुभूति गरिरहेका छन् नि त सर। अब यो जस्तो 3 महिनामा गरेको काम चाहिँ यसलाई सकारात्मक रूपमा लिन सकिँदैन?
सकारात्मक भनेको चाहिँ 3 महिनामा हरेक क्षेत्र, उद्योगी व्यवसायी त्रसित, राजनीतिज्ञहरू त्रसित, लगानीकर्ताहरू त्रसित, कामदारहरू त्रसित, विद्यार्थीहरू त्रसित, चाहिँ मजदुरहरू त्रसित। कसैले कसैले त कुनै एउटा समुदायले त एउटा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीहरू त्रसित, गरी खाने हरेक समुदाय त्रसित, त्रासमा बाँचिरहने, त्रासमै त फैलायो यसले।
हजुर हजुर, योभन्दा अघिको सरकारबाट भन्दा पनि अहिले चाहिँ त्रसित भएको चाहिँ यहाँले चाहिँ अब अनुभूति गर्नुभएको छ।
होइन, अगाडिको सरकारहरूले त उपयुक्त काम गरेनन् भन्ने कुरा म एउटा पार्टीको कार्यकर्ता भएर म पनि भन्छु फेरि, तर त्यसको मतलब त्यसको एसेटमा, त्यसको ल्याप्समा, त्यसको अभावमा जुन सरकार बन्यो, जुन जनताले इच्छा गरे, म यो पार्टीको यो सरकारको पक्षको मान्छे त होइन, म अर्को पक्षको हुँदाखेरि पनि यो परिवर्तन र उनीहरूको विजयप्रति म भित्रबाट खुसी थिएँ।
हजुर हजुर हजुर,
किनभने अब केही नयाँ कुरा हुन्छ, अहिलेकाले नयाँ गर्छन् अनि पुरानोलाई पनि नयाँ गर्नको लागि बाध्य हुन्छ भन्ने लागेको थियो। अब त झन् के देखियो भने आफू शक्तिमा हुँदा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ स्थापित गर्यो। यसले नयाँ काम त गरेन गरेन गर्दैन गर्दैन, तर पुरानोहरूलाई चाहिँ राम्रो बाटो ल्याउनलाई पनि यसले मद्दत नगर्ने भयो।
नयाँ कामको सुरुवात चाहिँ भएको छैन। जस्तो सर यो अब सोचे अनुसारको अब यहाँले अनुभूति गर्नु भएन भन्नुभयो, यो सोचे अनुसारको काम गर्न नसक्नुको पछाडि चाहिँ के देख्नुहुन्छ त अब सरकारको इच्छा?
पहिलो कुरो म के भन्छु भने यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेका चाहिँ मन्त्री प्रधानमन्त्रीको इच्छै नराम्रो गर्ने छ त म भन्दिनँ, त्यतिसम्म म गर्दिनँ।
हजुर हजुर
तर इच्छा तपाईँले के गर्नुहुन्छ होइन, काम के गर्नुहुन्छ भन्ने हुन्छ नि। काम चाहिँ सकारात्मक केही पनि देखिँदैन। जस्तो सबभन्दा यो सरकारको मन्त्री र सञ्चालकहरूको कमजोर पक्ष भनेको अनुभवविहीन मान्छे, के के काम गर्न हुन्छ, के के गर्नु हुँदैन, कानुन के के विषयको चाहिँ हामी यो राज्यको हाम्रो संरचना के हो, हामी लोकतान्त्रिक व्यवस्था बहुलवादी व्यवस्थामा छौँ।
हजुर
यो त एकतन्त्रीय सरकारले गर्ने काम हो। एकतन्त्रीय सरकारले जे मनलाई त्यही गर्न पाउँछ।
हजुर
लोकतान्त्रिक सरकारले, प्रजातान्त्रिक सरकारले, जनताबाट चुनिएको सरकारले जे पायो गर्न पाउँदैन। संविधान नियम कानुनको मा रहेर काम गर्नुपर्छ। यदि ती संविधान नियम कानुनका चाहिँ कतिपय बुँदाहरू गलत छन् र त्यो बाधक छ भने नियमअनुसार त्यसलाई परिवर्तन गरिदिनुपर्छ। परिवर्तन गर्ने शक्ति पनि उहाँहरूसँग छ।
हजुर
तर हाफाजाड मुडे बलले जुन गर्ने गरेको छ, सबै मान्छेलाई त्रसित बनाएको छ, यसले त त्रासले त त्रासभित्र त उन्नति हुँदैन होला जस्तो लाग्छ मलाई।
जस्तो सरकारले अब यो पहिलो वर्ष सुशासनकै रूपमा लिएको छ सर, अब सुशासन पनि कायम भएको अनुभूति गर्न सकिँदैन?
होइन, सुशासन ल्यायौँ, राम्रो गऱ्यौँ भने त भएभरका जम्मै सरकारले भन्छन् नि। त्यस्तै यो सरकारले भनेको त्यही पहिलाका सरकारहरूले हामीले भ्रष्टाचार मुक्तको जिरो सहनशीलता अपनायौँ, यसो गर्दैछौँ, भ्रष्टाचार गर्नु पाप हो, सुशासन भएन, हामीले ल्याउँदैछौँ भने अरूले जे भनेको थियो उनीहरूले त्यही भने हो, केही फरक भएको छैन, केही सुशासन भएको छैन। सुशासन भनेको त कानुनी राज्य हो नि,
हजुर।
कानुनी राज्य हो। एकजना सुकुम्बासी बस्तीभित्र निकै पीडा भएपछि अब म कुकुरले हानिदिन्छु भन्ने मान्छेलाई च्याप्टु समातेर लगेर थुनिदिएको छ। हानिदिन्छु त भन्यो नि, वर्तमान प्रधानमन्त्रीले सिंहदरबार जनाउँछु भनेर मेयरको कुर्सीमा बसेर भने होइन, उहाँलाई पक्राउ गरियो, उहाँलाई पदमुक्त गरियो, गरिएन नि।
हजुर। हजुर।
अनि एउटा मेयर सरकारको पदाधिकारीले चाहिँ त्यो भन्दाखेरि मिनामाफी पाउने, सामान्य जनता सुकुम्बासी भनेको मान्छे जहाँ पढे लेखे सभ्य नभएका सुकुम्बासी किन हुनुपर्छ मान्छे? अभावै अभावले त सुकुम्बासी हुनुपर्छ।
हजुर।
त्यो मान्छेले रिस आवेगमा कुकुरले हानिदिन्छु भन्यो, भन्न पनि हुँदैन भन्छु म, तर भन्यो उसले, पासा कसेर लगेर जेलभित्र हाल्नुपर्छ भन्ने त छैन होला।
हजुर।
त्यसो भएको हुनाले मैले भन्न खोजेको यो अनुभवविहीन हामीले के गरेका थियौँ, हामीले के मागेका थियौँ, त्यो मागेका कुराले अर्कोले माग्दाखेरि हामीले दिनुपर्छ कि पर्दैन भन्ने कुरामा ध्यान गएको देखिँदैन।
हजुर।
मुख्य कुरा त एकदमै अलिअलि पढे लेखेका तर अनुभवमा पुरै केही पनि नभएका मान्छेहरू। अनुभव भनेको के हो, जिन्दगी भनेको के हो, शासन भनेको के हो, राज्य भनेको के हो, कानुन भनेको के हो, संविधान भनेको के हो, यो कुरा त सरकारले प्रत्याभूति दिनुपर्छ होला नि।
जस्तो सबैभन्दा कमजोरी चाहिँ अब अनुभवकै कमी देख्नुहुन्छ?
त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ अनुभवकै कमजोरी हो।
हजुर हजुर। अब यसमा त अब यो सुरुवाती चरण हो नि त, अब यसपछि त अबको यो 5 वर्षमा त हुन सक्ने आधारहरू चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न केही परिवर्तन या सकारात्मक परिवर्तन?
अब हामी निरुत्साहित भएर बाँच्नु हुँदैन, निराशा मात्रै पालेर बाँच्नु हुँदैन। अहिले पनि म के भन्छु भने तपाईँ सरकार विगतको सबै चिजको चित्त नबुझेर आम जनताले विश्वास गरेको सरकार, तपाईँहरूलाई यस्तो काम गर्ने छुट छैन। तपाईँहरूले परिवर्तन ल्याउनु पर्छ, विवेकपूर्ण परिवर्तन ल्याउनुपर्छ।
हजुर।
म पोजिटिभली पनि भन्छु, अहिलेको सरकारलाई जनतालाई निराशा, अझ निराशावादी बनाउने छुट कदापि छैन।
हजुर।
यो सरकार असफल हुँदा त राज्य पनि असफल हुन्छ, हामी सबै असफल हुन्छ।
हजुर।
त्यस हुनाले कति सफल होस्, म शुभकामना भन्छु। उहाँहरूले गरेको 3-4 महिनाको काम, हिजो उहाँहरूले बोलेका कुराहरूमा तारतम्य छैन, मिलाउँदै जानुहोस्, छिटोभन्दा छिटो मिलाउनुहोस्। समय पनि तपाईँसँग धेरै छैन, 5 वर्ष छ भन्ठान्नु भयो होला।
हजुर।
अस्तिको सरकार त चुनावले फाल्या होइन नि, आन्दोलन र क्रान्तिले फाल्या हो नि। भने यो दुई तिहाईको सरकारमा चाहिँ 5 दिनपछि यस्तै क्रान्तिहरू फाल्यो भने मुलुक कता पुग्ला?
हजुर।
फेरि चुनाव गरिराख्ने भने हो कि कसलाई प्रधानमन्त्री बनाउने, कसलाई सरकार बनाउने, यो कि घरिघरि चुनाव मात्रै गर्ने? त्यसो भएको हुनाले यो सरकारले यति लाचारपूर्ण कमजोरीपूर्ण काम गर्ने यसलाई छुट छैन, यसले राम्रो काम गर्नुपर्दछ। अहिले 100 दिनको मूल्याङ्कन गर्दाखेरि आशा लाग्ने ठाउँै छैन,
जनअपेक्षा अनुसार चाहिँ काम भएको छैन।
पटक्कै छैन, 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 छैन। भर्खरै अब हुन त तपाईँले सोध्नु पनि होला, म यातायात व्यवसायी, यातायात क्षेत्रको मान्छे, अब ट्राफिक नियमको हर्जनाको कुरा ल्याएको छ कि, मतलब आतङ्क फैलाउने कुरा।
हजुर।
पहिला चाहिँ अलि अगाडि 62-63मा एउटा क्रान्तिको आतङ्क, गोला बारुदको आतङ्क, बन्दुकको आतङ्क थियो भने अहिले आर्थिक आतङ्क छ।
हजुर।
सेयरमा कोही लगानी गर्दैन, लोन लिन ब्याङ्कमा कोही लोन लिन जाँदैन, उद्योग धन्दा कोही खोल्दैन, काम गरौँ भन्ने कसैको विचार छैन।
सर, जस्तो यो भ्रष्टाचार नियन्त्रणमा चाहिँ चालेका कदमहरू चाहिँ कतिको प्रभावकारी मान्न सकिन्छ सर? अब विशेष त अब सबैभन्दा बढी अपेक्षा भनेको भ्रष्टाचार नियन्त्रण सँगसँगै यसअघिका भ्रष्टाचारका काण्डमा अनुसन्धान जनताले सबैभन्दा धेरै अपेक्षा गरेको, अब यो सुरुवाती चरणमा चालेका कदम चाहिँ कतिको प्रभावकारी मान्न सकिन्छ?
कोही कोही हो आम जनताहरूको पहिलो कुरै विगतका पार्टी नेता मन्त्री प्रधानमन्त्रीले आफूले अकुत कमाए, मनपरी गरे, जनता र देशको लागि हेरेनन् भन्ने नै आम जनताको माग र भनाइ हो।
हजुर।
तर त्यो क्रममा जुन हावा फैलाइयो, केही केही त प्रयत्न हुँदैछ, त्यो प्रयत्नलाई चाहिँ म समर्थनै गर्दछु। तर भर्खर पछिल्लो काल अर्थमन्त्री विष्णु पौडेललाई समातेर अगाडि बढाएको छ। यसलाई तार्किक निष्कर्षमा पुर्याउनुहोस्।
हजुर।
50औं करोड 50औं अरब चाहिँ उहाँले कमाउनु भएछ भन्नुभयो, 50 करोड त म भन्दिनँ, उहाँको नाममा जम्मा 10 करोड मात्रै सम्पत्ति देखियो भने त्यो अवैध हो, कुनै प्रमाणै चाहिँदैन भन्छु म।
हजुर।
किनभने एकजना सुकुम्बासी मान्छे जिन्दगीभरि राजनीति गर्यो, मन्त्री बन्यो भनेको 10 करोडको सम्पत्ति हुन आवश्यकै छैन, हुनै सक्दैन। त्यो कुनै प्रमाण तपाईँले काहीँ केही पनि देखाउनु पर्दैन।
हजुर।
उहाँको 10 करोडको सम्पत्ति प्रमाणित गरिदिनु हो भने उहाँ भ्रष्टाचारी हो, मै भन्न सक्छु। तर हल्ला मात्रै होइन, अहिले त म अरबौँ अरब कुरा हल्ला गर्ने चाहिँ केपी ओलीको फलानु देशमा लगानी छ भनिदिने, जम्मै ल्याउनुहोस् न, जम्मै ल्याइदिनुहोस्।
हजुर। हजुर।
अहिले सरकारका सांसदहरूले चाहिँ नेपाली काङ्ग्रेसका सभापति गगन थापा बाख्रा किनेर बेचेको गरिदेऊ नि त, समातेर थुन गर, निकाल, कुन मितिमा कति कति पैसा दिएको, उहाँले के गर्नुभयो, कहाँ हिँडामिना भनिदिनु पर्दैन। गाली गर्ने, अपमान गर्ने एउटा सभ्य नागरिकमाथि, मुलुक बनाउने भनेर हिँडेको नागरिकमाथि आक्षेपै आक्षेप लाउने, मनपरी गाली गर्ने, कार्यकर्ताको समर्थकको नामबाट सामाजिक सञ्जालमा तथानाम गाली गर्ने, यो तरिकाले चाहिँ मुलुक बन्छ, यो तरिकाले विकास हुन्छ, यो तरिकाले परिवर्तन हुन्छ।
हजुर। जस्तो यो भ्रष्टाचारका काण्डहरूमा चाहिँ अझै सरकारले चाहिँ निर्मम हुनु चाहिँ जरुरी छ।
पर्छ, जरुरी छ।
हजुर।
यसको चाहिँ म गहिरो समर्थन गर्न चाहन्छु, तर तथ्यमा आधारित, प्रचारको लागि होइन, स्टन्टको लागि होइन, स्टन्टको लागि, प्रचारको लागि, लोकप्रियताको लागि होइन।
हजुर।
साँच्चै साँच्चै आइन्दा पहिला गरेका भ्रष्टाचार कारवाही गरिसकेपछि अब हामीले गर्नु हुँदैन भन्ने प्रमाणित हुन्छ नि।
हजुर। जस्तो सर अब यो भ्रष्टाचारकै कुराकानी गर्ने हो भने पनि अब भनौँ न आर्थिक लेनदेनका ठुला भनौँ न अब भ्रष्टाचारका काण्डमा मुछिएकाहरू अब केही व्यक्तिलाई पक्राउ पनि गरियो। अब यो सँगै जस्तो अब राहदानी छपाईकै भनौँ न अब त्यसमा पनि अब केही व्यक्ति पक्राउ परे तर अब छुटिसकेको अवस्था छ। यसमा अब यो प्रक्रिया चाहिँ किन नमिलेको जस्तो देखिएको हो कि या के देख्नुहुन्छ सर यसमा चाहिँ?
त्यसैले मैले तपाईँ र आम संसार यो सुनिरहेको महानुभावहरूलाई मैले निवेदन गरेको, प्रचारको लागि होइन, प्रमाणित गर्ने, त्यसलाई चाहिँ राज्यले आफ्नो नाममा ल्याउने गर्यो भने न तार्किक निष्कर्षमा पुगिन्छ। एकछिन समातेर केपी ओलीलाई राति 1 बजीतिर समातेर
जस्तो यसमा सर अब राज्यको मात्र भूमिका भयो कि अब भनौँ न अन्य अख्तियारदेखि लिएर भनौँ न न्यायपालिकादेखि लिएर अब प्रहरी प्रशासनको पनि त भूमिका रहन्छ नि त यसमा।
होइन। अब चाहिँ तपाईँको हामी सरकारमा भएका मन्त्री, प्रधानमन्त्री, सांसद जम्मै ठिक, अख्तियार खतम, प्रहरी खतम, चाहिँ तपाईँको चाहिँ आर्मी खतम, निकाय जम्मै खतम भन्नुहुन्छ भने मेरो भन्नु केही छैन।
हजुर, जस्तो समन्वयात्मक मैले भन्न खोजेको समन्वयात्मक भूमिका त हुनु पर्यो नि त।
होइन भने यी जम्मै
सरकार एकातिर या भनौँ न न्यायपालिका अर्कोतिर अख्तियार अर्कोतिर गयो भने त अब यस्ता काण्डहरू फेरि अब त्यत्तिकै सेलाउँदै जालान् अनि फेरि अब जनताप्रति वितृष्णा बढ्दै जाला, फेरि अब भ्रष्टाचार झनै मौलाउँदै जाला।
हो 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 सरकारले अख्तियार, अदालत, प्रहरी, प्रशासन, राज्यका सबै निकायहरूलाई विश्वासमा लिनुपर्छ, दबाबमा होइन, तर्साएर होइन।
हजुर।
र अदालतलाई के विश्वासमा ल्याउनुपर्छ भने हामी निकै राम्रो काम गर्न चाहन्छौँ, हामी कानुनी राज्य अपनाउन चाहन्छौँ, अदालतले गरोस् भन्ने उसले चाहिँ त्यो खालको विश्वास अदालतले दिनु पर्यो।
हजुर।
अख्तियारलाई हामी आफैमा पनि तपाईँहरूले चाहिँ छानबिन गरेर कारवाही गर्नुभयो भने हामी त्यसलाई समर्थन गर्छौँ भन्ने विश्वासमा दिन चाहिन्छ, लिनुपर्दछ। त्यसो भने सबै निकायहरू, यी सबै बनेका निकायहरू चाहिँ भ्रष्टाचार गर्नलाई बनेका, चाहिँ नराम्रो काम गर्नलाई बनेको भन्ने निचोड निकाल्नु हुँदैन। यी सबै निकायहरू अदालत न्याय दिनलाई नै बनेको, भलै कति न्याय पाइयो त्यतातिर नजाउँला। अख्तियार भनेको अधिकार दुरुपयोग गर्ने मान्छेलाई कारवाही गर्न बनाएकै संस्था हो। पुरै अविश्वास गर्न मिलेन नि, केही कमी भयो होला, छ भनिदिउँला। त्यस हुनाले यी सबै हाम्रा राज्यका विभिन्न निकायहरू, संस्थाहरूलाई पहिलो त सरकारले विश्वास दिलाउनु पर्यो, हामी साँच्चीको सुशासन कायम गर्छौँ, हामीले भ्रष्टाचार गऱ्यौँ भने नि भोलि तिमीले कारवाही गर, त्यसमा हाम्रो केही हुँदैन भन्ने ग्यारेन्टी दियो भने प्रहरी, प्रशासन, राज्यका जम्मै निकायहरूले विश्वस्त भएर अगाडि बढ्छन् जस्तो लाग्छ मलाई।
यसमा चाहिँ सरकारले गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ त? अब भनौँ न अब अझै जनताको विश्वास आर्जन गर्ने या जनताको विश्वास खस्किन नदिनको लागि चाहिँ विशेष गरेर अब भ्रष्टाचारकै काण्डमा चाहिँ सरकारले गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ?
पहिला सरकारले पुरै आफ्नो तयारी गर्ने, अनि मात्रै मुद्दा चलाउने, पक्राउ गर्ने काम गर्ने, जसले गर्दाखेरि त्यो समातेको भोलिपल्टै प्रमाण सुरु होस्, त्यो उम्किन नपाओस् र केही कम्तीमा एक दुईवटा घटनामा चाहिँ विदेशमा राखेको पैसा, अकुत परेको पैसा चाहिँ त्यो राज्यको ढुकुटीमा ल्याउने, कम्ती 10वटा गरिदिनुहोस् न, 5वटा गरिदिनुहोस् न, एउटा गरिदिनुहोस् न, तर आतङ्कको लागि नगर्नुहोस् न। केपी ओलीलाई, पूर्व प्रधानमन्त्री केपी ओलीलाई राति 1 बजे समाउनु भयो, 10-12 दिनपछि छोड्नुभयो, त्यो त स्टन्ट मात्रै भयो, त्यो के काम भएन।
अब पहिल्यै तयारी गरेर यो मुद्दा चलाउने र यो मुद्दामा चाहिँ उहाँलाई प्रमाणित गर्न सकिन्छ र कारवाही गर्न सकिन्छ भनेर पो गर्नु पर्यो त। यति कमजोर कामहरू गर्नु भएन। अब अथवा चाहिँ सरकारले चाहे जम्मै कुरा गर्न पाउँदैन, निकाय त सबै छन् नि। भ्रष्टाचारको केस सम्पत्ति शुद्धिकरणले हेर्दा, अख्तियारको दुरुपयोग अख्तियारले हेर्ला, सरकारलाई यी सबैले सहयोग गर्छन्, किन गर्दैनन्? गर्छन्। सरकार पहिला आफू क्लियर हुनु पर्यो, आफू स्पष्ट हुनु पर्यो र उनीहरू चाहिँ विश्वास योग्य सरकार हो, हामी जिम्मेवार हौँ भने उनीहरूले प्रत्याभूति दिनु पर्यो।
हजुर सर, अब यो सँगै जस्तो आर्थिक विकासमा पनि अब सरकारलाई भनौँ न अझ जनअपेक्षा बढेको हो। आर्थिक विकासमा चालेका कदमहरू चाहिँ पर्याप्त छन् त?
मैले भन्दा केही पनि छैन। अब गरेको छ। अहिले त के देखिन्छ भनेदेखि सबै तौर जनतालाई कर मात्रै उठाउने, सबै पैसा उठाउने मात्रै।
हजुर।
अब विद्युतको भनेर पैसा उठाउने सरकारलाई, बिरामीको नि पैसा उठाउने सरकारलाई, शिक्षा जम्मै गरिबले नि पढ्न पाउनु पर्यो नि भनेर भनिदिने।
हजुर।
अस्ति अहिले सबै अलिअलि पैसा तिरेर पढाइरहेको मान्छेलाई अर्को कर थपिदिने, शिक्षामा कर थपिदिने, विद्युतमा कर थप्ने। नेपालको यत्रो विद्युत धेरै उत्पादन हुन्छ, 5 वर्षपछि निःशुल्क दिन्छौँ यतिसम्म भन्न छोडेर हामी 50-100 यति चाहिँ यति न्यूनतम उपभोक्ता हामी 5 वर्षपछि निःशुल्क गरिदिन्छौँ भनेर घोषणा गर्नु न, कति राम्रो हुन्छ।
हजुर। हजुर।
किन विद्युतको यत्रो धनी देशमा अब विद्युत उत्पादनको लागि हेल्प गर्नुहोस् न, कुन कति तपाईँका नियम कानुनहरू बाधा छन् त्यो तुरुन्तै सम्झाउनु, त्यतातिर जानुहोस् न।
यो आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले पनि अब समृद्धि हासिल गर्न सक्ने अवस्था चाहिँ देख्नुहुन्न।
अब मलाई त अचम्म के लाग्छ भने तपाईँलाई छैन, सबै बजेट चाहिँ के भने जनताबाट जम्मै पैसा उठाएर विकास गर्छु भनेर करको दायराहरू फराकिलो गरिएको छ।
हजुर।
महँगी बढाएर जनता क्रय शक्ति कम हुँदै गएको, कमजोर हुँदै गएको जनतालाई सबै प्रकारले आर्थिक भार थपेर राज्य धनी हुँदैन।
हजुर।
जनता राज्य धनी हुन जनता पनि धनी हुनुपर्छ। जनता पुरै जनता उद्योगमा, काममा, व्यवसायमा, कर्ममा लाग्नुपर्छ नि राज्य धनी हुन्छ। अब सेयर कसैले नकिन्ने, लगानी कसैले नकिन्ने, होटल नखोल्ने, पसल नखोल्ने, उद्योग नखोल्ने, नयाँ काम कसैले नगर्ने इच्छा हुँदै गयो भने उत्पादन कसरी वृद्धि हुन्छ? उत्पादन वृद्धि नभएपछि चाहिँ क्रय शक्ति झन् कमजोर हुन्छ, महँगी झन् बढ्छ, अनि यसरी कसरी उन्नति हुन्छ होला?
हजुर। जस्तो अब रोजगारी सिर्जना, अब लगानी र अब निजी क्षेत्रको विश्वास बढाउन चाहिँ अब सरकारले चाहिँ पर्याप्त काम गरेको देखिँदैन।
देखिँदैन। खास विदेशी ऋण लिने त्यसैले सबभन्दा बढी
हजुर हजुर। के सर, अब नयाँ सरकारबाट जस्तो यहाँ पनि एउटा व्यवसायी हुनुहुन्छ, यातायात व्यवसायी हुनुहुन्छ, के अपेक्षा गर्नुभएको थियो र त्यो अनुसार भएन सर?
एउटा न्यूनतम भन्दा मैले के भने नेपालमा विद्युतको चाहिँ उत्पादनको क्रम बढेको छ। साह्रै मेहनत गर्यो भने 2-3 वर्षमा विद्युत आपूर्ति नेपालको लागि पर्याप्त भएर यो निकासी गर्न योग्य हुन्छ।
हजुर।
विद्युतीय सवारी साधनहरू चाहिँ भित्राउन त्यसलाई विशेष सुविधा दिने हो कि उल्टो भन्सार थपेर महँगो बनाएर जनतालाई महँगो बनेपछि सरकारले महँगोमा गाडी चाहिँ भन्सार धेरै ल्याएपछि व्यवसायले महँगोमा बेच्नु पर्यो, महँगोमा किनेपछि महँगो भाडा लिनु पर्यो, अनि जनतालाई के फाइदा भयो त्यो?
हजुर। देशको मागमा चाहिँ जनता।
एउटा मैले मिनिमम कुरा उठाइदिएको, मिनिमम न्यूनतम कुरा मात्रै उठाइदिएँ मैले।
हजुर हजुर। हजुर। जस्तो यो यातायात क्षेत्रमा चाहिँ भनौँ न अब सरकारसँग यहाँहरूको अपेक्षा चाहिँ के थियो सर? अब अहिले सरकारले यातायात क्षेत्रमा चालेका कदमहरू चाहिँ कसरी हेर्नुहुन्छ?
सरकारले ट्राफिक सरकारले चालेका कदम एउटा यातायातका साधनहरू विद्युतीय यातायातमा हुने गर्नलाई क्रमिक रूपमा चाहिँ त्यो जुन उत्तेजना हुने त्यो आएन। अहिले पछिल्लो कालमा नेपालको सार्वजनिक यातायात चाहिँ स्वरोजगार मजदुरले धानेका छन्। ती मान्छे भनेको को भने प्रहरी, आर्मी, अन्य खालका सबै पेसामा 15, 17, 18 वर्ष काम गरेर 5, 7, 10, 12, 15 लाख जम्मा गरेका मान्छेहरू, यो खालका मान्छे त्यसपछि उनीहरू अलिकति अगाडि बढ्नलाई एउटा गाडी चलाएर आफै चलेर चाहिँ जीविकोपार्जन गरेर हिँडेका मान्छेहरू छन्। सारा 70-80% मान्छे स्वरोजगार मजदुर छन्। अब नियम कानुनको, नियमको ट्राफिक नियमको हवाला दिँदै 500 गुणा, 100 गुणा, 10 गुणा बढी सजायको व्यवस्था, जरिमानाको व्यवस्था। जरिमाना गर्न खोजेको कि नियम कानुन दुर्घटना कम गर्नलाई नियम कानुन लगाउन खोज्या हो कि पैसा उठाउन खोज्या हो? जसरी पनि
हजुर।
जसरी नि पैसा मात्रै उठाउन खोज्या भए मेरो भन्न छैन, अहिले गरेको कुरो ठिक हो।
जरिमाना भन्न भनेको चाहिँ मलाई के लाग्छ भने कर चाहिँ पैसा उठाउन खोजेको, जरिवाना भनेर भनेको चाहिँ के हो भने त्यस्तो गतिविधिलाई नियन्त्रण गर्न खोज्या हो।
हजुर।
सवारी नियम नमान्दाखेरि दुर्घटना हुन्छ, त्यसकारण जरिवाना भन्न खोज्यो।
हजुर, जस्तो यो अब जरिवाना जुन सरकारले नयाँ जरिवाना लागू गर्ने भनिएको छ सर, अब यसबाट त अब धेरै भनौँ न अब यातायात क्षेत्रका व्यक्ति, यातायात व्यवसायी त्रसित छन् नि त।
जरिमानाले दुर्घटना कम गर्ने होइन। हो, म यसमा के भन्न चाहन्छु भने सरकारले ट्राफिक नियम उल्लङ्घन गर्ने भनेको ट्राफिक नियम भनेका नियमहरूको हाम्रो सडकहरू, हाम्रो अवस्थाहरू होइन, हाम्रो सडक, हाम्रो यस्ता बस पार्क, सञ्चालन प्रविधि, पार्किङ स्थल होइन, गाडीका चाहिँ मर्मतको व्यवस्था, यी सबै चाहिँ युरोप र अमेरिकाको स्ट्यान्डर्डमा छ, अस्ट्रेलियाको, जापानको स्ट्यान्डर्डमा छ।
हजुर। हजुर।
त्यो सबै संरचनाहरू सरकारले अन्तर्राष्ट्रिय स्तरमा बनायो भने अन्तर्राष्ट्रिय स्तरको जरिमाना गर्नु न मिल्छ।
हजुर।
यहाँको एउटा चालकले एक महिनामा कति पैसा कमाउँछ होला? अमेरिकामा एउटा चालकले कति पैसा कमाउँछ होला? एउटा चालकले बस चालक गर्यो भने घर बार गाडी किन्ने ओर्ने छोराछोरी पढाउन निर्धक्क हुन्छ अमेरिकामा, अस्ट्रेलियामा। हाम्रो यहाँ बिहान बेलुका भात खान सक्छ कि सक्दैन उसले? अनि बेलुका भात खान सक्दैन, तपाईँ 25,000 जरिमाना गर्नुभयो भने त्यो हाम फालेर मर्ने हो कि भोकै बस्ने हो?
हजुर। जस्तो यो अब लाखसम्मको जरिवाना छ, अब यसमा चाहिँ अब यहाँ पनि यातायात व्यवसायी हुनुहुन्छ, यो अब अनुचित हो भने त यसको व्यवस्थापनका लागि अब यहाँहरूले के पहल गरिरहनु भएको छ?
हामी अब एउटा त सरकार भर्खरै बनेको हुनाले कतिपय कुराहरू हामीले मैले यति कुरा पनि पहिलोपटक यस सरकारको आलोचनाको रूपमा राखेँ, केही समय जान्न बुझ्न गर्न सकिन्छ, तर जुन गतिमा गइरहेको छ यो ठिक छैन। अब अहिले त उहाँहरूले के गर्नु भएको छ, सार्वजनिक यातायात यो जम्मैमा हडताल गर्न नपाइने, हडताल गर्न नपाइने होइन, हडताल गर्न नपर्ने व्यवस्था गरिदिनुहोस् न भइगयो नि।
हजुर।
किन हडताल गर्नु, किन बन्द गर्नु, किन तोडफोड गर्नु, किन हाम्रो गाडी हामी चलाउँदैनौँ भन्ने बनाउनुहुन्छ तपाईँ? हाम्रो गाडी त जतिखेर पनि चलाउँछु भन्ने बनाइदिनुहोस् न।
हजुर।
राति दिउँसो बिहान बिदाको दिन पनि चलाउँदाखेरि हामीलाई पैसा आउने व्यवस्था गर्नुहोस्। हामी कहाँको बन्द गर्नु गाडी? 24 घन्टा चलाउँछ मान्छेहरूले, जनताहरूले 4 घन्टाभन्दा सुत्दैन, गाडी चलाएको चलाइ गर्छन्, रातभरि चलाउँछन्।
हजुर।
तर हामीले हडताल गर्छौँ, हाम्रो गाडी बन्द गर्छौँ, आन्दोलन गर्छौँ भनेर किन भन्छौँ भने हामीलाई असुविधा भएपछि भन्छौँ, हामीलाई सरकारले असहयोग गरेपछि भन्छौँ, हामीलाई अप्ठ्यारोमा पारेपछि भन्छौँ।
हजुर।
त्यो जम्मै नपारिदिनुहोस् न, हामीले किन त्यसो गर्नु पर्यो? त्यस कारणले गर्दाखेरि खालि अर्को पक्षलाई, जनतालाई, नागरिकलाई, व्यवसायीलाई, कामदारलाई, कर्मचारीलाई हेरेस्ट बनाउने, दुखी बनाउने, प्रताडित बनाउने, मनोवैज्ञानिक रूपमा एकदमै शिथिल बनाउने त्रासदीपूर्ण तरिकाले सरकार अगाडि बढेको छ।
हजुर।
गाडीमा एकजना चालक सिटमा बस्न साथ थरर कामेर बस्नुपर्ने स्थिति बनाएको
हजुर।
छ। त्यसो गरेर दुर्घटना न्यूनीकरण पनि हुँदैन, त्यसो गरेर यातायातको राम्रो व्यवस्थापन पनि हुँदैन, त्यसो गरेर सार्वजनिक यातायातको उन्नति पनि हुँदैन, परिवर्तन पनि हुँदैन, अरू अरू अप्ठ्यारोमा जान्छ सार्वजनिक यातायात।
हजुर सर, हजुर सर, म थोरै अब कङ्ग्रेसको यो विवादबारे पनि कुराकानी गर्न चाहन्छु। एउटा अब कङ्ग्रेसमा आबद्ध कङ्ग्रेस नेता हुनुहुन्छ, यो हिसाबले अब कङ्ग्रेसको विवाद चाहिँ अब समाधान नहुने नै हो त?
हजुर, होइन, विवादहरू सबै पार्टीको सबै चिजको सबै ठाउँमा हुन्छ। यो विवाद
तर अब त कङ्ग्रेसले सुध्रिनु पर्ने बेला होइन र? अब फागुन 21 पछि त कङ्ग्रेसले अब सुध्रिनु एक ढिक्का भएर जानुपर्ने होइन?
त्यही अहिले विवाद भएकै कङ्ग्रेस सुध्रिन खोजेर विवाद भएको।
हजुर,
अहिले कङ्ग्रेसमा भएको विवादै के हो भने सुध्रिने कि नसुध्रिने भन्ने विवाद हो। त्यस हुनाले सुध्रिने भन्ने विवादले विजय हासिल गर्छ, नसुध्रिने पुरानै ढङ्गमा चल्ने, पहिला जे गरेका थियौँ राम्रै थियो, हामीले गरेको जम्मै ठिक थियो, फेरि हामी यस्तै गर्छौँ भन्नेहरू नसुध्रिने हुन्।
पक्कै पनि हजुर।
त्यो तत्त्वहरू पराजित हुन्छ अब समाजमा, मुलुकमा, काङ्ग्रेसमा।
हजुर।
त्यस हुनाले विवाद चाहिँ यसरी विवाद सुध्रिन चाहिँ जसले काङ्ग्रेस बिगार्यो, जसले देश बिगार्यो, जसले चाहिँ अनैतिक काम गर्यो, जसले भ्रष्ट गर्यो, जसले जनता र देशलाई अपमान गर्यो आफ्नो फाइदाको लागि, त्यो चिजको कुनै पनि प्रकारले समाप्त हुन जरुरी छ, पराजित हुन जरुरी छ। त्यो अब हुँदैछ भन्ने मलाई लाग्छ। म चाहिँ चिन्तित छैन।
पक्कै पनि अब कङ्ग्रेस भनौँ न अब एउटा लामो इतिहास बोकेको पार्टी भनौँ न, अब यो हिसाबले पनि अब जनताले पनि अब राम्ररी निगरानी गरिरहेको अवस्था थियो, अब कङ्ग्रेस कुन बाटोमा हिँड्छ भनेर।
म एउटा
अब फेरि अब यो यही भनौँ न विवाद दोहोरिँदा अब कङ्ग्रेस भोलि के हुन्छ यसबारे त अब चिन्तित हुनुपर्ने अवस्था होइन र अहिले?
कङ्ग्रेसको इतिहास गौरवशाली छ, कङ्ग्रेसको गठनको इतिहास गौरवशाली छ। कङ्ग्रेस मुलुकको प्रमुख शक्ति थियो, अहिले छैन र अब त्यो शक्ति फेरि प्राप्त गर्नु छ। र भयो के भने कङ्ग्रेस मुलुकको जिम्मेवार पार्टी हुँदा हुँदै पनि केही सञ्चालकहरूले, केही नेताहरूले यसलाई यसरी ड्राइभ गरे, मुलुकले नै चाहिँ यसले चाहिँ दुःख पायो, जनताले दुःख पाए।
हजुर
हो, यो विवादै यही हो, यो यसलाई अन्त्य गर्नुपर्छ भन्ने पक्ष एउटा।
हजुर।
कङ्ग्रेस गठन गर्दाखेरि जुन लक्ष्य राखिएको थियो, जुन 3-4 राखिएको थियो, त्यो हुबहु कार्यान्वयन नभएको कारणले यो अवस्था आएको हो। अब कङ्ग्रेस त्यो जम्मैलाई आफ्नो गौरवपूर्ण इतिहासलाई कायम गर्दै भविष्य सुरक्षित गर्न अगाडि बढेको छ। त्यसले यो विवादले मलाई लाग्छ म चिन्तित छैन, के पनि हुँदैन। केही समयपछि काङ्ग्रेस एकदमै ठिक दिशामा जान्छ, काङ्ग्रेस मुलुकको नेतृत्व गर्ने तहमा पुग्छ र काङ्ग्रेसले यो मुलुकलाई बनाउनु पर्दछ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्ते। तपाईँले मेरो विचार राख्न दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। सबै श्रोताहरूलाई म हार्दिक नमस्कार पनि भन्न चाहन्छु।
दर्शकबिन, हामीले नेपाली कङ्ग्रेसका नेता केदार छेत्रीसँग कुराकानी गरेका थियौँ। सरकारका गतिविधि र नेपाली कङ्ग्रेसको विवाद लगायत विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।